फ्रेन्डसिप ग्रुप हो, तर पार्लियामेन्टले बनाएको पार्लियामेन्ट्री फ्रेन्डसिप ग्रुप हो। अथवा व्याख्या अरू पनि गर्न सकिएला, तर यसलाई यसरी नै बुझेर हामी सुरु गरेका छौँ। र जहाँ के भनेदेखि संसद योभन्दा अलिक फरक खालको छ, त्यसमा पनि त्यही नामले, तर हाम्रो त यही नाम हुन्छ, सम्पर्क सम्बन्धहरू विस्तार गरेर जाउँ। अब एउटा कुरा चाहिँ व्यवहारिक अप्ठ्यारो मैले अघि पनि भन्न खोजेँ, गठन ढिलो पनि भयो, गठन भएपछि गति दिने कुरा त छँदैछ, तर अहिले पनि के आइरहेछ भने अलि मिलेन, म चाहिँ अर्को मुलुकमा बस्दाखेरि अलि मिल्थ्यो भन्ने खालका कुराहरू आइरहेछन्। र यस्ता कुराहरू मिलाउने सन्दर्भमा कोही ढिलो छिटो तलमाथि गर्नुपर्ने व्यवहारिक पनि हुनसक्छ, तर सकभर यो भएकोलाई चाहिँ कायम गरेर जाउँ है भन्ने कुराहरू हो। यो कार्यविधि कसले बनाउने, कार्यविधि ठिक छ कि छैन, कार्यविधिका कुरा कार्यान्वयन गर्न व्यवहारिक छन् कि छैनन्, यो सभामुखले राष्ट्रिय सभाको अध्यक्षसँग परामर्श गरेर बनाउने भन्ने एउटा व्यवस्था अन्तर्गत बनाएको यो ठिक भयो कि भएन। अब यतातिर जाँदा हामी धेरै गहिरिँदै जान्छौँ, यो जाने नै होला तर बिस्तारै जाउँ, तर यो एउटा सुरुवात मात्रै हो। यस्तो बेलामा यो एउटा लुज फोरम हो र लुज फोरम गर्नलाई अब हामीले अहिले 41वटा ग्रुपमा त हामीले बनाइसक्यौँ, अझै 3टा बनाउनु पर्ने अहिलेको तात्कालिक आवश्यकता छ। भोलि यो आवश्यकता कम पनि हुँदै जाला, केही बढाउनु पर्ने पनि होला, यो पनि व्यवहारिक हो कि होइन, विगतमा यत्रो बनेका पनि थिएनन्, तर हामीले धेरै बनाएर अलि सबैलाई जिम्मा पनि हुने, सबै मुलुकसँग सम्बन्ध विकास गरौँ भन्ने आकाङ्क्षा लिइरहेका छौँ, तर त्यो कति भएर जाला यतातिर पनि ध्यान दिउँ। तर जे भए पनि यो एउटा लुज फोरमको रूपबाट रहेको छ र हामीसँग भएका संसदीय समितिहरू दुईटै सदनका गरिकन जम्मा 16, 10, 16वटालाई पनि व्यवस्थित गर्न नसकेर हाम्रो व्यवस्था भएकै पनि अरू समितिहरू बनाएर त्यसलाई काम दिन अप्ठ्यारो परिरहेको स्थिति छ। खास गरी लजिस्टिक सपोर्ट गर्ने कुराहरूमा अप्ठ्यारो पर्ने कारणले पनि हामीले गरिरहेका छैनौँ। अब 14वटालाई सचिव दिने कुराहरू यो सम्भव र व्यवहारिक छैन।